खास हामी रामपुरहाट जानुको कारण चाहिँ तपाईँको पेमादा थियो। पेमादाको ट्रान्सफर भएको थियो र पेमादालाई लिनु चाहिँ हामी गएको थियौँ। रामपुरहाट पुग्ने बित्तिकै हामी रामपुरहाटमा बसेनौँ, हामी मल्हारपुर गयौँ, किनभने पेमादाको अफिस चाहिँ मल्हारपुरमा छ। र त्यहाँ पुगेर आराम पाइन्छ भनेको थियो। यति बिघ्न आराम पायौँ कि विवेक दा झन् फ्रस्ट्रेटै हुनुभयो, किनभनेदेखि मलाई त आदत छ बस्ने, एक जग्गा 4-5 घन्टा 10 घन्टा बस्ने आदत छ। र विवेक दा फ्रस्ट्रेट हुनुभयो र हामी त्यहाँ पर्ख्यौँ 4-5 घन्टा। एकछिन एकछिन, यत्रो थकाइ यत्रो हिँडाइमा के हुन्छ, मान्छेलाई भोक लाग्छ र पहिला हामीले खाना खाउँ है। र खाना खाएको पछि चाहिँ हामी फर्किनेछौँ। पेट पूजा अनि त्यस पछाडि बात गरौँ है। रामपुरहाट मल्हारपुर पोस्ट अफिसमा आज अन्तिम फेयरवेल थियो र हामी पनि अब 13-14 घन्टाको बसाइमा निस्क्यौँ र उहाँलाई फेयरवेल गिफ्ट हल्का दिएर अब निस्किनु हुँदैछ उहाँ पनि। र अब उहाँ चाहिँ दार्जिलिङ ट्रान्सफर हुनुहुन्छ। दार्जिलिङ कहाँ हुन्छ त्यो थाहा छैन अहिले नै। र अब पेमादाको रुमतर्फ लाग्ने, गएर यसो आराम गर्ने, नुहाइधुवाइ गर्ने है। हेलो नमस्ते, यहाँ यो हो रामपुरहाट र हामी हाम्रो सेकेन्ड डे हो रामपुरहाटमा र हामी आइपुगेका छौँ। आज चाहिँ रामपुरहाटको हल्का साइट सिन देखाउँछु तपाईँहरूलाई, डल्लै देखाउनु नभए पनि है। ल हेरौँ।
1, 2, 3, 4. Dum tek tek dum tek dum tek tek dum tek.
साथीभाइ हो, यो चाहिँ मेन चोक है। मेन चोक भन्दाखेरि यो घन्टाघरको होइन, हेर्न सक्नुहुन्छ तपाईँले। र हामी यहाँ बसिरहेको छौँ, बस्ने जग्गा पनि मजाको बनाइदिएको रहेछ होइन। यहाँदेखि स्टेसन छेउमै हो है। र स्टेसन छेउमा हामी आरामले स्टेसन पुग्न सक्छौँ यहाँबाट। र रामपुरहाटको यो अलिअलि है साइड साइडको सिनहरू देखाइरहेको छु तपाईँहरूलाई। र आज यति नै, अब हामी चिया पिउन जानेछौँ र एकछिन बसेर। दाले चाहिँ स्ट्रिट फोटोग्राफी गर्नुहुँदैछ अहिले चाहिँ। त्यो विवेक फोटोग्राफीमा को इन्स्टाग्राम ह्यान्डलमा छिटै नै पाउनुहुन्छ त्यो फोटो घर पुगेर। हेलो नमस्ते, म बादल। अनि हेर्नुहोस्, आज अब मेरो लास्ट रात हो होइन, भोलि चाहिँ म बिहानै यहाँबाट जान्छु। र हाम्रो साथी भनेर पेमादाको साथी नवनीत, हेलो नवनीत, और ये हमारा सब्सक्राइबर लोग है फ्रेंड्स। और नवनीत के हाथ से आज खाना खाएंगे। बहुत ही अच्छा तारीफ सुना है नवनीत के बारे में, खाना अच्छा बनाता है। नवनीत बोलने से कुछ ठीक है ना?
नहीं,
और तो आज नवनीत के हाथ से खाना खाएंगे और कल हमारा आखिरी दिन, सुबह को 5 बजे हम यहाँ से निकलेंगे, ट्रेन से जाएंगे। तो देखेंगे अभी कैसा होता है नवनीत के हाथ से खाना, कस्तो हुन्छ नवनीत हातको खाना हेरौँ ल। साथी हो, कुरा यस्तो थियो, जाने त वाला म गाडीमै थिएँ, तर त्यो जति पनि सामान थियो त्यसको कारणले गर्दा चाहिँ गाडीमा म अट्किनँ। मेरो साइज देख्नै भएको छ। र म चाहिँ ट्रेनमा गएँ। र म ट्रेनमा गएँ, एक दिन बादमा चाहिँ त पेमादाहरू आउनुभयो, विवेक दा पेमादा। र यसरी नै मेरो अब ट्रेनको यात्रा सुरु हुन्छ है। हेर्नुहोस्। ल त अब लाग्न आँट्यौँ है। लगभग हाम्रो यहाँ कति बजिसक्यो? कति बजिसक्यो?
5:46।
5:46 भइसकेको छ। हामी रामपुरहाटको प्लेटफर्म नम्बर 2 मा छौँ र ट्रेन पर्खिरहेको छौँ होइन। र अब चाहिँ अहिले चाहिँ म बिहान जान्छु, पेमादाहरू चाहिँ बेलुका गाडीमा आउनुहुन्छ र गएर चाहिँ खबर दिइराख्नु भन्नुभएको छ पेमादाले होइन। र एक दुईवटा सामान लिएर म जान्छु। ट्रेन अलिकति ढिलो भएकोले कारणले गर्दा हामी यहाँ बसिरहेको छौँ र ट्रेनको नजारा देखाउनेछु अब तपाईँहरूलाई।
र म अन्जना गाडीमा आइसकेर अब घरतर्फ लाग्ने है। एकदमै गरम छ र अब चाहिँ घर पुगेर मात्रै तपाईँलाई गुड बाई टाटा। यहीँबाट है, घरसम्म पुग्नु पाउँदिनँ भिडियोमा। र फेरि नेक्स्ट ब्लगमा भेटौँला तपाईँहरूसँग। धेरै धन्यवाद, लाइक सेयर अनि सब्सक्राइब गर्नुहोस् होला। र साथी हो, कस्तो लाग्यो मेरो भिडियो तपाईँहरूलाई है? योपालि अलिकति ज्यादा मेहनत छ, यसरी नै भिडियो ल्याउँदै गर्छु। अलिक मेहनत गरेर तपाईँहरूले लाइक सेयर अनि सब्सक्राइब गर्नुहोस् होला। सब्सक्राइब निकै बढी नै रहेको छ, तर पनि 45% जुन चाहिँ मेरो युट्युबको छ एनालाइटिक्स छ, त्यसले गर्दा चाहिँ 45%ले चाहिँ भ्युवर्स मात्रै छ, उनीहरूले सब्सक्राइब गरेको छैन। उनीहरूले पनि सब्सक्राइब गर्नु होला, मलाई माया गर्नुहुन्छ भने, र यसरी नै माया दिँदै गर्नु। फेरि भेटौँला नेक्स्ट ब्लगमा।